सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने विषयमा शङ्का नगर्न बताउनु भएको छ। अध्यक्ष नेपालले सरकारमा भएकोले आफ्नो पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने स्पष्ट गर्नुभएको हो। आइतबार पार्टी मुख्यालय आलोकनगरमा उहाँले नैतिकताको प्रश्न पनि खडा हुने हुनाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदैन कि भनेर आफ्नो पार्टीमाथि शङ्का नगर्न र दुविधा नपाल्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्रीलाई विश्वासको मत दिन किन्तु परन्तु नहुने उहाँले प्रस्ट्याउनुभयो।
यो त हामीले प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको छ, त्यसमा कुनै दुविधा राख्नु जरुरी छैन, किनभने हामी सरकारमा छौँ, नैतिकताको यहाँ प्रश्न खडा हुन्छ, त्यसमा यसबारेमा कसैले शङ्का गर्नु जरुरी छैन। त्यसैले मैले अघि भनेको थिएँ, नो if no but, हामी मन्त्री छौँ, सरकारमा सहभागी छौँ, त्यस हुनाले हामीले विश्वासको मत दिन्छौँ।
प्रधानमन्त्री प्रचण्डले सोमबार चौथो पटक संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ।